तपाईँहरू सबैलाई जयमशिह। प्रभुलाई धन्यवाद होस्। आज हामी यो विशेष सेवाको तेस्रो दिनमा प्रवेश गरेका छौँ। अनि सिङ्गापुरबाट हाम्रो ब्रदर रुबेनलाई पनि प्रभुले ल्याउनु भयो, प्रभुलाई धन्यवाद होस्। अनि आज केही हाम्रा छोरीहरू पनि आउनुभएको छ, यहाँहरूलाई पनि हामी प्रभुको नाममा अनि हामी प्रभुको वचन सुनिरहेका छौँ आज बिहानको पारिवारिक सेवामा। अनि अहिले हामी बाइबल स्टडी गर्छौँ र हामीलाई एउटा थिम, सुन्दर थिम प्रभुले दिनुभएको छ, यूहन्ना 14:3, म फेरि आउनेछु। हाम्रो प्रभु येशू मसीह फेरि आउनुहुन्छ हामीलाई लिनको लागि। हिजो अस्ति मैले एउटा घटना सुनेको थिएँ, यो सायद 200-250 वर्ष अगाडिको कुरा होला। अनि कुनै एउटा व्यापारीले कमारा कमारीहरूलाई कतै लाँदै रहेछ पानी जहाजबाट समुद्रको यात्रामा। अनि खोइ के समस्या परेको नि, कुनै एउटा टापुमा त्यो सबै कमारा कमारीहरूलाई छोडिदियो। अनि उनीहरूलाई भन्यो अरे तिमीहरू यहाँ बस्दै गर, केही समस्या आयो म तिमीहरूलाई फेरि लिन आउँछु है। अनि त्यो मालिक चाहिँ कहिले पनि फर्केर आएन अरे। त्यो एउटा टापुमा त्यहाँ एउटा रुख पनि छैन है, त्यहाँ घर पनि छैन, खानेकुरा पनि छैन, यस्तो बिजोग गरेर उनीहरू बसेर धेरै मान्छे मऱ्यो अरे क्या। त्यो मालिक चाहिँ कहिले पनि फर्केर लिन आएन है। तर हाम्रो प्रभु येशू मसीह त विश्वासयोग्य हुनुहुन्छ, उहाँ कहिले पनि झुट बोल्नुहुन्न। अनि हामी थोरै समय यो पृथ्वीमा रहनेछौँ, त्यसपछि अनन्त अनन्तसम्म हामी परमेश्वरको साथमा रहनेछौँ। अनि प्रभु येशू मसीह हामीलाई लिन आइराख्नु भएको छ। अनि प्रभु हामीलाई लिन आउनको लागि, लिन आउनुहुने चाहिँ मुख्य कारण चाहिँ बाइबलले भन्छ हामीलाई मुक्ति दिनलाई। हामीले मुक्ति पाइसकेका छौँ होइन, हामीले पापबाट मुक्ति पायौँ, हामीले संसारको रहनसहन रीतिथितिबाट मुक्ति पायौँ, खानेकुरा लाउने कुराहरूबाट मुक्ति पायौँ है, भूत प्रेत शैतानको दुःख कष्टबाट मुक्ति पायौँ। त हामीले अझै एउटा मुक्ति पाउन बाँकी छ, बुझ्नुभयो? हामीले अझै एउटा मुक्ति पाउन बाँकी छ, त्यसलाई चाहिँ अन्तिम मुक्ति भन्छ होइन। हामी यो कुरो हिब्रूको पुस्तक 9 अध्यायमा आउनुहोस् त। हिब्रूको पुस्तक 9 अध्याय, उहाँको बाटो हेर्नको लागि उहाँ बिना पाप देखा पर्नुहुन्छ मुक्तिको निम्ति भनेको छ। 9 अध्यायको 28 पदमा यो कुरो लेखिएको छ। हिब्रूको पुस्तक 9 अध्यायको 28 पद पढिदिनुहोस् त एकजनाले।
उसरी नै ख्रीष्ट पनि
उसरी नै
ख्रीष्ट पनि
धेरैका पापहरू बोक्नका निम्ति
धेरैका पापहरूका बोक्नको निम्ति उहाँ एकचोटि बलि चढाइसक्नुभयो,
एकपल्ट बलि चढाइनुभयो अनि उहाँको बाटो हेर्नेहरूका मुक्तिका निम्ति
उहाँको बाटो हेर्नेहरूका मुक्तिका निम्ति
उहाँ दोस्रो पटक बिना पाप देखा पर्नुहुन्छ।
है, उहाँको बाटो हेर्नेहरूको निम्ति। आज तपाईँ र म चाहिँ हाम्रो प्रभु येशू मसीहको बाटो हेर्ने मान्छेहरू हौँ है। जसले प्रभु येशूलाई चिनेको छ, जसले उद्धार मुक्ति पाएको छ, उसले चाहिँ प्रभुको बाटो हेर्छ। जसले प्रभुलाई चिनेकै छैन, जानेको उसलाई थाहै छैन नि प्रभु आउनुहुन्छ कि आउनुहुन्न भनेर। अनि कतिलाई त होइन प्रभु आउनुहुन्छ र भन्ने पनि हुन्छ प्रभुलाई नचिनेको। तर प्रभु आउनुहुन्छ, तर कसको लागि? जसले उहाँको बाटो हेरिरहेको हुन्छ है। हामी चाहिँ उहाँको बाटो हेर्ने मान्छेहरू हौँ। त्यस कारण एउटा क्रिस्चियनले चाहिँ कहिले पनि मृत्युलाई कुर्दैन होइन, तर कसलाई कुरिरहेको हुन्छ? प्रभुलाई कुरिरहेको हुन्छ है। यस कारण हामी चाहिँ प्रभुलाई कुर्ने मान्छे हौँ। यसकारण जब हामीले हिजो पनि वचन सुन्यौँ, हामीले नयाँ जन्म पाउनै पर्छ भन्ने कुरा हामीले सुन्यौँ होइन। यूहन्ना 3 अध्यायमा जसरी निकोदेमससँग प्रभु पर्सनल रूपमा बात गर्नुभयो, नयाँ जन्म भनेको के रहेछ भन्ने कुरा हामीले बुझ्यौँ होइन। जस्तो अब्राहमका दुईजना छोराहरू थिए, विशेष गरेर एउटा के रहेछ इस्माइल, अर्को इसहाक। अब्राहमले भन्थ्यो होइन मेरो वंश, मलाई सन्तान अब यो इस्माइल छँदैछ, ऊ मेरै त छोरा हो, ऊ भए भइगयो नि। तर परमेश्वरले चाहिँ के भन्नुहुँदो रहेछ? हुँदैन, इस्माइल होइन, तिम्रै शरीरबाट अथवा साराको कोखबाट जन्मिन्छ, ऊ नै तिम्रो वंश धान्ने हुन्छ, ऊ नै प्रतिज्ञाको सन्तान हुनुपर्छ भनेर भन्नुभयो। अब्राहमले यस्तो कुरो बुझेकै थिएन है। अनि इस्माइल जन्मियो, इस्माइल जन्मेको 13 वर्ष पछाडि इसहाक जन्मियो। इसहाक चाहिँ कसरी जन्मेको रहेछ? सारा आमाको कोख बन्द भइसकेको थियो है।
ऊ बच्चा जन्माउन नसक्ने अवस्था पुगिसकेको थियो, होइन? ऊ मासिक धर्म उसको पनि बन्द भइसकेको थियो है। तर परमेश्वरले प्रतिज्ञा गर्नुभयो, आउँदो सिजनमा तिम्री पत्नी साराले एउटा छोरा जन्माउनेछ, उसको नाम इसहाक राख्नु। त्यो सुन्दा त सारा त हाँस्यो क्या, भित्र लुकेर बसेर त्यो कुरो सुनिरहेको रहेछ, मुसुक्क हाँस्यो क्या, होइन? किन हाँसेको भन्दा उसलाई लाज लागेको कि अब म बुढी भएर कसरी सन्तान जन्माउनु, मलाई मान्छेले के भन्छ होला, लाज हुन्छ नि त, किन भन्नु न, बुढेसकालमा पनि मान्छेलाई लाज हुन्छ, उमेरमा जन्माउँदा लाज हुँदैन, तर बुढेसकालमा त्यो माथि पनि मासिक धर्म बन्द भइसकेको अवस्थामा, अहिलेको जमाना हो भने ऊ त भाइरल हुन्थ्यो, होइन? फेसबुक हुन्थ्यो, युट्युब हुन्थ्यो, यत्तिकै युट्युबहरू आउँथ्यो होला है, भेलु बाजेलाई भाइरल बनाए जस्तै बनाइन्थ्यो होला सारा आमालाई। तर त्यतिखेर युट्युब फेसबुक केही पनि थिएन है। अनि उसलाई लाज लाग्यो क्या, अनि मलाई मेरो माइतीहरूले सुन्यो भने के भन्छ है। अनि परमेश्वर भन्छ, सारा तिमी हाँस्यौ है, त्यस कारणले तिम्रो छोराको नाम चाहिँ इसहाक राख्नु। इसहाकको अर्थ हुन्छ, यहाँ कोही हुनुहुन्छ इसहाक नाम गरेको? ए यहाँ रहेछ ल। इसहाकको नामको अर्थ के हो? हाँसो। आमालाई बुवालाई हँसाउने हुनुपर्छ, बुवाई हुनुहुन्छ दुखी तुल्याउँछ कि हँसाउँछ छोराले? जोकर गरेर हँसाउने होइन नि, राम्रो काम गरेर हँसाउने। कोही कोही त त्यस्तो जोकर हुन्छ एकदम है, बाबु आमालाई घरमा सबैलाई हँसाउने, तर राम्रो काम गरेर उसको अनुहार एकदम अनुहार उज्यालो ल्याउने हुनुपर्छ। उसलाई भनेको नै फेरि हामी सबै इसाकहरू हो फेरि यता है। इसाकको कहानी सुन्यो भने त कस्तो राम्रो छ, उसले बिहा गर्दा कसरी बिहा गर्यो होला, कस्तो आज्ञाकारी है, मोरिया पर्वतमा बलिदान चढ्न राजी भएको। त्यस कारण त्यो अब्राहमको बलिदान होइन, कसको बलिदान हो? इसाकको बलिदान। यस कारणले इसाकले सब थोक पायो है, त्यो चाहिँ प्रभु यीशु मसीहको छाया रहेछ होइन। त्यस कारणले आज तपाईँ र म पनि त्यो इसाक जस्तो हुनुपर्छ है। उसको आमा मरेर गयो, अनि उसले आफ्नो पत्नी रेबिकालाई भित्राउँदाखेरि पालमा भित्रायो, किन उनीहरू जहिले पनि पालमा बसिरहेको थियो। अब्राहमले पालमा बस्यो, इसाक पालमा बस्यो, याकुब पनि पालमा बस्यो, सबै इजरायली जाति पनि पालमै बसेको छ उनीहरूको यात्राभरि क्या। पालले चाहिँ हाम्रो अलगीको जीवन देखाउँछ, हाम्रो गवाहीको जीवन देखाउँछ। सबैको घर छ, यिनीहरूको मात्रै पाल छ। रात भन्नेलाई के त्यो क्या अब्राहम, को अब्राहम, त्यो कल्दीको उरबाट आएको भन्थ्यो नि, त्यो पालवाला क्या पालवाला, उसको नाम के भनेको थियो होला, पालवाला भन्यो होला। हामीलाई पनि भनेर थियो क्रिस्चियन के त्यो विश्वासी भन्छ नि होइन। आज तपाईँ र म पनि अलग पहिचान हामीले बनाउनुपर्छ, हाम्रो अलगीको जीवन हुनुपर्छ है। अनि जब इसाकले त्यो रेबिकालाई भित्रायो, कहाँ भित्रायो? पालमा भित्रायो। सायद त्यो पाल पुरानो भएको थियो होला, कति चुने भएको थियो होला, पानी पर्दाखेरि आकाशबाट पानी पर्दाखेरि झर्थ्यो होला। इसाकले सायद त्यो पालहरू बुन्न सुरु गर्यो, किनभने म रेबिकालाई यो पालमा भित्राउँछु। आज तपाईँहरू कति अनम्यारिड हुनुहुन्छ, कतिले बिहा गरिसक्नुभयो, बिहा गर्नुभन्दा अगाडि के गर्नुहुन्छ? आफ्नो कोठाहरू सजाउनुहुन्छ होइन। कतिले घरमा रङ रङ्ग लगाउँछ, गेटहरू बनाउँछ, झिलिमिली बनाउँछ कि कसो होइन, किनभने त्यो घरमा दुलही भित्राउनु छ नि त। मैले पनि बिहा गर्दा मेरो कोठाहरू मैले सजाउन सुरु गरेँ कि है, किनभने अब म त सेवा गर्ने मान्छे, अनि आफै पर्दाहरू किने, आफै कार्पेटहरू किने, आइडिया पनि थिएन है। पछि मेरो श्रीमती आएपछि हाँस्न थाल्यो क्या, मैले सामान जोडेको देखेर। उनीहरूको त आइडिया हुन्छ नि त, कलर म्याचिङ उनीहरूले सबै कुरो हेर्छ, हामी चाहिँ जे हो भने चलेका है। इसाकले पनि त्यस्तै पाल बुन्यो होला है, उसको भत्तिसकेको पाल, उसको चुने भइसकेको पाल उसले सिलायो, बनायो, मर्मत गर्यो, डेन्टिङ पेन्टिङ गर्यो, अनि त्यसमा रेबिकालाई भित्रायो। पाल भनेको हाम्रो गवाई। हुनसक्छ तपाईँहरूको गवाई पनि चुने भइरहेको होला, तपाईँको गवाई भत्किसकेको होला। जवानहरू, तपाईँको जीवनमा तपाईँले रेबिकालाई भित्राउन चाहनुहुन्छ भने आफ्नो पाललाई ठिकठाक गर्नुहोस् है। हाम्रो पाललाई हामीले सिलाउनुपर्छ। कहाँ कहाँ उद्रेको छ, कहाँ कहाँ बाङ्गिरहेको छ, कहाँ कहाँ च्यातिन आँटेको छ है। अनि जब इसाकले त्यो रेबिकालाई पालमा भित्रायो नि है, उसको आमा थिएन, आमाले पाउने त्यो आमाबाट पाउने सान्त्वना माया चाहिँ रेबिकाबाट पायो अरे क्या। तपाईँलाई परमेश्वरले रेबिका दिनुहुन्छ तपाईँको जीवनमा, तपाईँले सान्त्वना पाउनुहुन्छ है। आफ्नो पाल चाहिँ ठिक पार्नुहोस् है। यस कारणले हामीले हेर्दैछौँ हिजो दुईटा, एउटा इस्माइल, अर्को इसाक। पहिले इस्माइल जन्मियो, त्यसपछि इसाक। आज इसाक र इस्माइल र इसाक चाहिँ हामीसँगै रहेछ है। इस्माइल भनेको के रहेछ? हाम्रो शरीर हो है। शरीरबाट शरीर जन्मिन्छ, प्रभु यीशु मसीहले भन्नुभएको त्यही हो। आत्माबाट फेरि आत्मा जन्मिनु पर्यो है। आज तपाईँ र मेरो शरीर बाउ र आमाको शरीरबाट जन्मेको। बाउ आमा क्रिस्चियन भयो भन्दैमा हामी क्रिस्चियन हुँदैनौँ।
उहाँले उद्धार मुक्ति पाउनुभयो भन्दैमा हामीले उद्धार मुक्ति पाएको हुँदैन है। संसारमा त अरू धर्ममा त ए मेरो बाबुआमाले जे धर्म माने त्यही हो होइन, बाबुबाजेदेखि नै मैले मानेको होइन। हामी सबले नयाँ गरी जन्मिनुपर्छ। हामी भित्रको आत्मा इसहाक भएर जन्मिनु पर्यो, अर्थात् प्रतिज्ञाको सन्तान हुनु पर्यो है। किनभने परमेश्वरको राज्यमा चाहिँ हाम्रो आत्मा जान्छ, शरीर जाँदैन। मासु र रगत परमेश्वरको हकदार हुँदैन। प्रभु आउनुहुन्छ, आउँदाखेरि यो हाम्रो शरीर चाहिँ बदली हुन्छ, महिमित शरीरमा बदली गरिदिनुहुन्छ भनेर लेखिएको छ। फिलिपीको पुस्तक 2 अध्यायमा आउनुहोस् त। फिलिपीको पुस्तक 2 अध्याय, उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनुहुन्छ भनेर लेखेको छ। फिलिपीको पुस्तक 2 अध्यायको 3 अध्यायको 21 पदमा पढ्नुहोस् त, 21 पद।
जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ,
जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्यअनुसार
त्यही कार्य अनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनुहुनेछ
हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनुहुन्छ,
र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ।
हाम्रो शरीर चाहिँ बदली हुन्छ है। अब म अहिले पुड्के पुड्के डल्लै डल्लै छु होइन। हिजो पनि मैले भन्दै थिएँ, मेरो नाक हेर्नुहोस् त भेन्टा जस्तो छ होइन, मेरो ओठ हेर्नुहोस् है, म राम्रो छैन, ह्यान्डसम छैन। कतिलाई त ह्यान्डसम हुन मन लाग्छ नि संसार, के कसो जिम जान्छ, बनाउँछ है, डाइट खान्छ, कपडा त्यस्तै लाउँछ, फोटो खिच्छ, अनि राम्रो राम्रो फोटो मात्रै मान्छेले फेसबुकमा हाल्छ, म राम्रो छु है भनेर है। तर आज हामीलाई प्रभुले जस्तो शरीर दिनुभयो हामी त्यसैमा ठिक हुनुपर्छ है। कहिले पनि हामीले गनगन गर्नु हुँदैन। एक दिन प्रभु आउँदाखेरि हाम्रो शरीरलाई बदली गरिदिनुहुन्छ है। त्यो धन्यको आशा छ। हाम्रो यो मासु रगत बनेको शरीर चेन्ज हुन्छ, बदली हुन्छ होइन। अनि आज हाम्रो शरीरमा होउन्जेल हामी प्रभुदेखि टाढा छौँ। शरीरमा होउन्जेल हामीलाई अभिलाषा जाग्छ। शरीरमा होउन्जेल पापले हामीलाई खेदेको खेदे गर्छ। कति यङहरूलाई, जवानहरूलाई आज धेरै परीक्षा पर्छ है। उनीहरूले उद्धार मुक्ति पाएर पनि है आज कति प्रकारको परीक्षामा उनीहरू लडिरहेको हुन्छ है। तर जब प्रभु आउनुहुन्छ हाम्रो शरीरलाई बदली गरिदिनुहुन्छ, अनि हाम्रो शरीर चाहिँ उहाँको जस्तै महिमापूर्ण शरीर हुन्छ, अनि त्यहाँ कुनै परीक्षा हुँदैन। बुझ्नुभयो? हामी प्रभुको साथमा गएपछि कुनै अभिलाषा जाग्दैन है। अनि स्वर्गमा स्त्री र पुरुष पनि हुँदैन होइन। अहिले चाहिँ यहाँ संसारमा हाम्रो श्रीमान श्रीमती साइनो हुन्छ, मामा फुपू काका साला साली भेना फुपाजु स्वर्गमा हुँदैन है। मैले पनि मेरो श्रीमतीलाई भने क्या बिहा गरेर आएपछि, हेर हामी चाहिँ यो संसारमा मात्रै श्रीमान श्रीमती हो, जब प्रभुको राज्यमा जान्छौँ त्यहाँ श्रीमान श्रीमती हुँदैन है। त्यहाँ न त नर न त नारी है, हामी सबै स्वर्गदूत जस्तै हुन्छौँ। यो कुरो मान्छेले बुझेन कि। अनि प्रभुलाई एकचोटि के भनेर प्रश्न सोधे भने नि, होइन बोर उठाइमा कस्तो हुन्छ? एकजना मान्छेले चाहिँ एकजना छोरी मान्छे थियो, 7जनासँग बिहा गरेछ है। पहिलोसँग बिहा गर्यो, सन्तान नभई मर्यो। त्यसपछि उसको भाइले उसलाई बिहा गर्यो, उसको पनि सन्तान नभई मर्यो। गर्दै गर्दै साइलो माइलो काइलो हुँदै कान्छाले पनि बिहा गर्यो। अब बोरी उठाइ हुँदाखेरि त्यो कसको चाहिँ श्रीमती हुने? प्रभुले के भन्नुभयो? तिमीहरूले पवित्र शास्त्र बुझेनौ र परमेश्वरको सामर्थ्यलाई बुझेको नभने भुलमा पर्छौ। बोरी उठाइमा बिहेबारी गर्दैन, अभिलाषा जाग्दैन, पुरुष स्त्रीप्रति मोहित हुँदैन, पुरुष स्त्री पनि पुरुषप्रति आकर्षणमा हुँदैन, कुनै परिचय हुँदैन। किनभने हामी सबै बोरी उठाएको सन्तान भएपछि हामी स्वर्गदूत जस्तै हुन्छौँ है। अनि हामी सधैँभरि प्रभुको साथमा रहेर उहाँलाई आदर महिमा दिन्छौँ है। त्यस कारणले यो संसारमा हुँदा चाहिँ प्रभुले आशिष दिनु, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। नर र नारी बनाउनु भयो, अनि दुईजनाको हर्मोन अलग अलग बनाउनु भयो, एक दोस्रोप्रति आकर्षण हुन्छ, माया प्रेम हुन्छ, एट्र्याक्सन बढ्छ, अनि उनीहरू बिहा गर्छ, बिहा गरेर सन्तान जन्माउनु पर्यो नि त। तर स्वर्गमा चाहिँ बिहाबारी पनि हुँदैन। अनि स्वर्गमा तपाईँ कति साल हो, तपाईँ दाजु कि भाइ हो पनि हुँदैन है। अहिले त यहाँ हामी हिजो कुरो हुँदै थियो, कति सालको जन्म तपाईँ मभन्दा कान्छो हो कि जेठो हो है, साइनो हुन्छ नि। स्वर्गमा चाहिँ अनन्त अनन्तभित्र प्रवेश गर्छौँ हामी। त्यहाँ दिन महिना वर्षको हिसाब हुँदैन, त्यहाँ घडी हुँदैन, याद गर्नुहोस्, त्यहाँ क्यालेन्डर हुँदैन, त्यहाँ समय हुँदैन। किन भन्दाखेरि पृथ्वीमा समय कहाँबाट आयो भन्दाखेरि परमेश्वरले सुरुमा उत्पत्ति 1:4 घाम जुन तारा सृष्टि गर्नुभयो। अनि किन सृष्टि गरेको भन्दा यसले दिन महिना बार छुट्याउन के कसो, घाम उदाउँछ अस्ताउँछ है, फेरि उदाउँछ, एक दिन हिसाब भयो कि भएन? स्वर्गमा घाम हुन्छ? हुँदैन। भएपछि त्यहाँ दिन महिनाको कुरै भएन, समयको कुरै भएन, हामी अनन्तभित्र प्रवेश गर्छौँ त्यहाँ है।
तर कति कुराहरू हामीलाई पनि थाहा छैन, कति कुराहरू हामीलाई प्रकट पनि गरिएको छैन है, हामीलाई थाहै छैन भन्छ पावलले पनि है। तर यति हो, उहाँ देखा पर्नुहुँदा हामी उहाँ जस्तै हुन्छौँ, हामी बदली हुन्छ। यो महिमित आशा। यस कारणले प्रभु येशू भन्नुहुन्छ म फेरि आउँछु तिमीहरूलाई लिनका लागि भन्नुभएको छ है। यस कारणले आज हामी इसहाक भएर जन्मिनको लागि अर्थात् प्रतिज्ञाको सन्तान हुनको लागि प्रभु येशू मसीहलाई हामीले विश्वास गर्नुपर्छ है। प्रभुलाई विश्वास गरेको कारणले आज हामी प्रतिज्ञाको सन्तान भएको छौँ अनि केवल प्रतिज्ञाको सन्तान मात्रै स्वर्ग राज्यको हकवाला हुन्छ है। अब हामीले उद्धार मुक्ति पायौँ। उद्धार मुक्ति पाएपछि प्रभुले हामीलाई मण्डलीमा ल्याएर राख्नुहुन्छ है। मण्डली भनेको चाहिँ के हो? वेटिङ प्लेस, प्रभुलाई पर्खने, प्रभु आउँदै हुनुहुन्छ, हामी चाहिँ प्रभुलाई पर्खिने जग्गा हो मण्डली भनेको, बुझ्नुभयो है। अस्ति म यहाँ आउँदाखेरि या तपाईँहरू पनि यात्रा गर्दाखेरि कोही बेला प्लेन डिले हुन्छ, के गर्नुहुन्छ? एयरपोर्टमा पर्खिनु बाहेक होइन। अनि के गर्ने गर्ने अब टाइम पास गर्दै पर्खिनु पऱ्यो नि त, घडी हेर्छ है। मलाई अस्ति 2 घन्टा ढिलो भयो, अनि म चाहिँ के गर्ने गर्ने, अब कोही छैन बोल्नु भने पनि है। अनि मोबाइल खोलेँ, अनि हेडफोनलाई कानमा लाउने, अनि वचन सुन्दै इन्जोय गरेँ मैले है। प्रभुको वचन मैले सुनेँ, अनि मैले प्लेनको लागि डिले भएकोलाई मैले वेट गरेँ। त्यसै तपाईँ र म पनि हाम्रो प्रभुलाई पर्खिरहेको छौँ। कहाँ बसेर भन्नुहोस् त, कहाँ रहेर? मण्डलीमा रहेर। हामी मण्डलीमा, यस कारण मण्डली कहिले पनि हामीले छोड्नु हुँदैन। यो चाहिँ वेटिङ प्लेस हो। अब बस पार्कमा जानुहुन्छ, बसलाई पर्खिनुहुन्छ, ए बस कतिखेर आउँछ, हिँड्नु जाउँ, सिनेमा हेर्न जाउँ, बजार घुम्न, बस अघि छोडेर जान्छ कि जाँदैन? लापरवाही गर्ने हो भने आज मण्डली छोड्नु हुँदैन है। यस कारणले प्रभुको घर, प्रभुको मण्डली हाम्रो वेटिङ प्लेस हो। प्रभुको घरमा हामी कसरी रहनुपर्छ, कसरी चल्नुपर्छ, सो हामीले जान्नुपर्छ। तपाईँ छुट्टी मिलाउनुहुन्छ या काम फिनिस गरेर घर फर्किनुहुन्छ, प्रभुको दासहरू राख्नुहुन्छ, जस्तै भए पनि उहाँहरू प्रभुको दास हो। उमेरले उहाँहरू तपाईँभन्दा सानो होला, पढाइमा उहाँहरू तपाईँभन्दा थोरै पढ्नु भएको होला है। हुनसक्छ तपाईँ जतिको ट्यालेन्ट छैन होला, या तपाईँको ठाउँमा तपाईँ आफ्नो लोकल मण्डलीमा जानुहुन्छ, हाम्रो बाबुहरू हाम्रो बडाहरू त्यहाँको मण्डलीको जिम्मेवार होला है। बिचरा उनीहरूले बाइबल पनि पढाउन नजान्ला है, उनीहरूले प्रार्थना गर्न पनि नजान्ला है। चियाको लागि धन्यवाद दिनु न बडा भने आराधनातिर चढाउन लाग्छ क्या कति चाहिँ, अनि आराधना चढाउनु न भनेर पनि चियाको लागि धन्यवाद दिने पनि हुन्छ कोही, उल्टो पाल्टो। तर जे भए पनि उहाँहरूलाई परमेश्वरले अथोरिटी दिनुभएको छ है। उहाँहरूको अन्डरमा हामी बस्नुपर्छ। कहीँ जानु पर्यो भने बडा प्रार्थना गरिदिनुहोस्, म जाँदैछु, ल बडा म आएँ है। तपाईँहरू यहाँ परदेशमा हुनुहुन्छ, समय समयमा आफ्नो मण्डलीमा जयमसी पठाइराख्नु भएको छ। कतिजनाले तपाईँहरूको लागि एकदम हृदय बोझसहित उपवाससहित प्रार्थना गरिरहेको छ, तपाईँलाई थाहा छैन। तर एक दिन स्वर्गमा पुगेपछि थाहा हुन्छ, म मेरो लागि यति धेरै पो प्रार्थना गरिदिएको रहेछ त भन्ने कुरो। मण्डलीसँग हामी एट्याच भएको छौँ है। यस कारणले यो मण्डली भनेको वेटिङ प्लेस हो, हामी जहाँ बसिरहेर प्रभुलाई पर्खिरहेका छौँ है। अनि प्रभुले उद्धार मुक्ति पाउनेहरूलाई कहाँ ल्याएर थप्नु भएको छ? मण्डलीमा ल्याएर थप्नु भएको छ होइन। हिजो हामीले हेर्दै थियौँ, आउनुहोस् त हामी प्रेरितको कर्म 2 अध्याय, प्रेरितको कर्म हामी 2 अध्यायमा हामी पढ्नेछौँ। 2 अध्यायको 47 पद लु पढ्नुहोस् त।
परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे।
परमेश्वरको प्रशंसा गर्थे, सबै मानिसहरूद्वारा कृपा पाउँथे।
अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो।
तपाईँ र म चाहिँ मण्डलीमा ल्याएर थपिएको, प्रभुले हामीलाई ल्याउनु भएको छ यो ठाउँमा है। अनि यो ठाउँमा ल्याएर प्रभुले आज विभिन्न प्रकारको दान वरदानहरू दिनुभएको छ मण्डलीमा, विशेष गरेर 5 प्रकारको वरदानहरू होइन। आउनुहोस् त, यो वरदानहरू के के हो हामीलाई थाहा छ। एफिसीको पुस्तक 4 अध्यायको 11 पद, एफिसीको पुस्तक 4 अध्यायको 11 पद, 4:11 पद लु पढ्नुहोस् त।
उहाँले कतिलाई प्रेरितहरू अनि कतिलाई भविष्यवक्ताहरू अनि कतिलाई सुसमाचार प्रचारकहरू
अनि उहाँले कतिलाई प्रेरितहरू, कतिलाई भविष्यवक्ताहरू, कतिलाई सुसमाचार प्रचारकहरू,
अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो।
कतिलाई गोठालाहरू, मण्डलीमा 5 प्रकारको विशेष दानहरू दिनुहुन्छ। पहिलो प्रेरित है, अनि परमेश्वरले प्रेरितको दान दिनुहुन्छ। अनि ऊद्वारा ठुल्ठुलो कामहरू हुन्छ, आश्चर्यको कामहरू हुन्छ, चङ्गाइको कामहरू हुन्छ, मण्डली खडा हुने कामहरू हुन्छ। यो चाहिँ प्रेरित हो, याद गर्नुहोस् है। अनि पहिलो प्रेरित, दोस्रो भविष्यवक्ता। भविष्यवक्ता र अगमवक्ता एउटै हो हैन। भविष्यवक्ताले के गर्छ? भविष्यमा हुने कुराहरू उसले भन्छ, तपाईँको जीवनमा हुनेवाला कुराहरू है, उसले सल्लाहहरू दिन्छ हैन। कति कुराहरू प्रभुको दासले भनेको कुरो पुग्छ पुग्छ है। हिजो अस्ति हाम्रो यहाँ भाइले भन्नुहुँदै थियो हैन, एकजनाले चाहिँ धान खेत किन्ने विचार गरेछ अरे क्या, बेलबारीको कुरो है त्यो, लोन्द्रा खोलाको किनारमा है, धान चाहिँ पुरै पहेँलो भएर अनि फलिरहेको रहेछ। अनि उहाँ चाहिँ त्यो इन्डियाको त्यो दार्जिलिङ काण्ड त्यो भयो नि, त्यो काण्ड भएर यता नेपाल आउनुभएको, अनि यतै धान किनेर खेती किनेर बस्ने भन्ने उहाँहरूको विचार रहेछ। अनि तर्रामा प्रभुको दास हुनुहुन्थ्यो मेजर बडा, उहाँ बुढो बहुत एउटा धर्मी मान्छे हो, उहाँ अगमवक्ताको दान भएको। अनि बडाकोमा गएर, बडा म त बेलबारीमा यतै बस्नु पर्यो, त्यतिखेर बेलबारीको सबै तर्रामा सेवामा आउँथे। अनि धान मैले हेरेको कति राम्रो पलेर चाहिँ त्यो खेत चाहिँ म किन्नु पर्यो है। बडा एकछिन गइदिनु भयो अरे, अनि उहाँले यस्तो कोट्याउँदै भनेर अरे, भाइ त्यो जग्गा चाहिँ नकिन्नु भन्नुभयो अरे, त्यो सल्लाह दिनुभयो। त्यो मान्छेलाई त साह्रै रिस उठ्यो, होइन त्यस्तो राम्रो धान खेत छ, यो बुढो के खालको, यो आफै पो किन्न आँट्यो कि क्या हो, मलाई नकिन्नु भनेर रिसाउँदै गयो अरे क्या है। अनि उसले त किन्न त किनेन, तर अर्को वर्ष आयो अरे क्या, मैले पहिले हेरेको त धान खेत कस्तो छ, मैले त किन्न त किनिनँ, तर कस्तो छ भन्दा ए खोलाले सबै बगाएर उहाँ बगा भइरहेको छ। प्रभुको दासहरू प्रभुको घरमा प्रभुको सल्लाहमा हामी माग्नुपर्छ है। आज कतिले यस्तो दानहरू हुन्छ। हाम्रो साम्मा अङ्कल हो, उहाँले कति कुराहरू भन्नुहुन्छ क्या, तिम्रो जीवनमा यस्तो हुन्छ है, तिमी यो वचन क्लेम गर्नु, मलाई पनि भन्नुभएको छ, तिमीले यो वचन दाबी गर्नु, सधैँ तिमीले प्रार्थना गर है। आज प्रभुको यस्तो दासहरू हुन्छ हेर्नुहोस्। अर्को छ शिक्षक, भविष्यवक्ता अनि सुसमाचार प्रचारकहरू। कतिलाई चाहिँ सुसमाचार प्रचार गर्ने दान दिनुहुन्छ, अनि उसलाई प्रचार गर्न मन लाग्छ एकदम, प्रचार गरेर आत्माहरू मण्डलीमा ल्याउने काम प्रभुले गर्नुहुन्छ उसलाई माध्यमद्वारा है। तर कतिलाई प्रेरणा हुन्छ प्रचार गर्न नछोड्नुहोस्, जाने नजाने होइन। अनि अर्को हुन्छ गोठालाहरू है, आज बगालको वास्ता गर्नेहरू। आज कति मण्डलीमा गोठालो भनेर नियुक्त त गरिएको हुन्छ, उसले गोठालोको कामै गरेको हुँदैन। कति चाहिँ के हुन्छ, त्यो गोठालो भनेर नियुक्त अब त्यो एउटा मण्डली चलाउने एउटा बडी हुन्छ नि, अब हामी त जिम्मेवारीहरू भन्छौँ होइन, एल्डर भन्छौँ, त्यो भित्र हुँदैन बाहिर हुन्छ, तर उसले गोठालो काम गरिरहेको देख्छु क्या। विश्वासीहरूलाई बाटोमा भेट्छ है, सेवा आउनु भएन त तपाईँ आउनुहोस् न, भकाउँछ क्या उसले, घरमा जान्छ, बिरामी हुँदाखेरि हस्पिटलमा एप्पल बोकेर गइरहेको हुन्छ, उसलाई भेट्नु भेट्नु मन लाग्छ, त्यो चाहिँ गोठालाहरू हो है। यस प्रकारको दान हुन्छ। अर्को चाहिँ हुन्छ शिक्षक हुन्छ, मजाले केलाई केलाई गरेर प्रभुको वचन अर्थ बताई बताई है, हामीलाई मजाले बुझाइदिने क्षमता हुन्छ। सबैको त्यस्तो हुँदैन नि, कतिको त बाइबल सबै बुझेको हुन्छ, बुझाउने क्षमतै हुँदैन कि। कतिले चाहिँ थोरै कुरो बुझेछ त्यसलाई मजाले बुझाइदिन्छ क्या, त्यो चाहिँ के हो, शिक्षक हो। यस्तो प्रकारको दान वरदानहरू मण्डलीमा प्रभुले राख्नु भएको छ। अब त्यो मण्डलीमा हामी रहेनौँ, हामी मण्डलीदेखि बाहिर भयौँ भने आज हाम्रो उन्नति हुँदैन है, हामी छोडिन सक्छौँ है। आज प्रभुको इच्छा चाहिँ के छ, हाम्रो चाहिँ उन्नति भएको प्रभु चाहनुहुन्छ होइन। 12 पदमा 4 को 12 पद, सेवाको काम ख्रीष्टको शरीरको उन्नतिको निम्ति पवित्र जनलाई सिद्ध बनाउनलाई। परमेश्वरको इच्छा चाहिँ के छ, तपाईँ र मलाई सिद्ध बनाउने, सेवाको काम होस्, मण्डलीमा उन्नति होस् है। आज हामीले भजन हाम्रो यहाँ भाइले बनाउनु भयो होइन, कति राम्रो सरल, मलाई मन पर्यो है। अनि कतिजनाले मण्डलीमा सेवाहरू गरिरहेको हुन्छ, अनि परमेश्वर त नि कतिखेर चाहिँ हामीसँग सन्तुष्ट हुन्छ भनेर नि मैले भाइ बक्सिङको किताब पढ्दा थाहा पाएको है। आज हामीले गीत गाउँछौँ है, सेवा गर्छौँ, प्रचार गर्छौँ, आत्मालाई जित्छौँ है, आत्मालाई सम्हालिरहेको हुन्छौँ, प्रभुहरूमा कोही सरसफाइ गरिरहेको हुन्छ, कोही खाना पकाइरहेको छ किचनमा, सबैले सेवा राम्रो गर्यो, गुड गुड गुड। तर परमेश्वर चाहिँ कतिखेर हामीसँग सन्तुष्टि हुन्छ भने जब हामी है उहाँको स्वरूपमा, उहाँको त्यो महिमाभित्र प्रवेश गर्छौँ नि, त्यतिखेर मात्रै सन्तुष्टि बन्नुहुन्छ अरे क्या है। यस कारणले है आज प्रभुले हामीलाई सिद्ध बनाउनलाई, उहाँको त्यो नापमा आइपुग्नलाई आज हामीलाई मण्डलीमा यस्तो प्रकारको दान वरदानहरू दिएर राख्नु भएको छ। यहाँ भन्छ है, जबसम्म 13 पद, हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ। आज प्रभुको त्यो नापमा हामी पुग्न सक्छौँ क्या होइन। आज एउटा सिपाही आर्मीमा भर्ती हुन्छ, सिपाहीबाट सुरु हुन्छ, अनि उसको ऱ्याङ्क बढ्दै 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 हलदार जमदार हुँदै हुँदै केही पुग्सम्म पुग्छ होइन। तर त्यो सिपाही पुग्ने ठाउँ चाहिँ कहाँसम्म हो? सेनापतिसम्म हुन्छ, यदि उसको ट्यालेन्ट छ भने।
उसको योग्यता छ भने त्यहाँदेखि उता ठाउँ छैन। तपाईँ र म पनि आत्मामा बढ्ने चाहिँ ख्रिस्टको नापसम्म हो क्या, त्यहाँसम्म बढेको प्रभु चाहनुहुन्छ। तर हामी चाहिँ आज जिलिगान्टे हुन्छ, नबढेको क्या है। जस्तो बिरुवामा पानी हालेन भने के हुन्छ, बढ्छ कि बढ्दैन? बढ्दैन नि। मैले एउटा बिरुवा रोपेको छु, 4-5 महिना भइसक्यो, बढेकै छैन, पानी नपुगेर, मल नपुगेर। आज विश्वासी पनि किन बढेन भन्दाखेरि शिक्षा पाएन, सङ्गति पाएन, बाइबल पढेन, संसारको कुरा मात्रै ध्यान छ, ऊ कहिले पनि बढेको हुँदैन है, जिलिगान्टे हुन्छ होइन। आज कसैले नानी पायो, ए खुसी हुन्छ, हस्पिटलमा मेरो छोरा भयो, छोरा भयो है, फोटो हाल्छ फेसबुकमा है, सबैले बधाई दिन्छ है। नानी त बढ्दैन त, जहिले पनि दुध खाएको खाएकै गर्छ। दुध त छोड्नुमा 6 महिनादेखि त खानेकुरा लिटो खानुपर्ने, लिटो खानै मान्दैन। 1 वर्ष भयो दुधै चाहिन्छ, 2 वर्ष भयो दुधै चाहिन्छ, फेरि बढ्दैन पनि। आज कस्तो हुन्छ त्यतिखेर बुवा आमालाई त्यो नानीले त रुनु मन लाग्छ, किन मेरो छोराले बढेन, किन खालि दुध मात्रै खाइरहन्छ। आज हामी विश्वासी प्रभुमा नयाँ जन्म पायौँ, आत्मामा बढेन, जिलिगान्टे है। अनि मण्डलीको प्रभुको दासहरूलाई पनि यो भाइ किन बढेन त? तपाईँहरू एकदम आत्मा जोसिलो हो भने तपाईँहरू दुखी हुनुहुन्छ कि खुसी? खुसी हुन्छ, रमाउनुहुन्छ उहाँहरू। मैले हेरेँ माम्रेमा है, बोलाइ बोलाइ हुनुहुन्छ, अकिलाले खाना पकाएर राखिरहेको हुन्छ, खाना खाएर जाऊ भाइ भन्छ, फकाउँछ है। यसरी किन तपाईँहरू आत्मामा बढ्नुहोस्, फाइदा उहाँहरूले केही पनि छैन। यहाँ तपाईँहरू बसेर राम्रो सेवा गरेर दह्रो भएर बलियो भएर जानुभयो भने आफ्नो ठाउँमा सेवा गर्न सक्नुहुन्छ, उहाँ फल लाग्छ। त्यहाँको मण्डलीमा पछि तपाईँ गएर मण्डलीको भार उठाउने, त्यहाँको बडा बन्न सक्नुहुन्छ, एल्डर बन्न सक्नुहुन्छ, शिक्षक बन्नुहुन्छ है। आज परमेश्वर कस्तो दयालु, यो परदेशको ठाउँमा पनि तपाईँहरूलाई एक्लो छोड्नु भएको छैन, चुरो छोड्नु भएको छैन है। प्रभुले के भन्नुहुन्थ्यो, जाने बेलामा म जान्छु, म गएकोमै तिमीहरूलाई फाइदा छ। चेला त निराश भइरहेको थियो प्रभु जाने कुरो गर्दाखेरि, होइन म गएकोमै फाइदा छ है। पिताले मेरो नाममा तिमीहरूलाई अर्को शान्तिदाता अर्थात् पवित्र आत्मा पठाउनुहुन्छ, उहाँलाई तिमीहरूले सबै सत्यताभित्र डोर्याउनुहुन्छ है। आज हामीलाई प्रभुले पवित्र आत्मामा भएर हामीलाई डोर्याइराख्नु भएको छ, हामीलाई टुरो छोड्नु भएको छैन, हामीलाई मण्डलीमा ल्याएर राख्नु भएको छ है। यस कारणले मण्डली भनेको वेटिङ प्लेस, हामी प्रभुलाई पर्खिरहेका छौँ है। अब प्रभुलाई पर्खिँदाखेरि यताउति गऱ्यो भने काठमाडौँ पहिले म गएको कि नाइट बसमा गएँ, अनि भरतपुरमा त्यो बस स्ट्यान्डमा रोक्यो है। अनि त्यतिखेर गाडी रोक्यो, एउटा मान्छे चाहिँ अब गाडी रोकेको मौकामा गएर चिया खायो, अलमल भयो, चुरोट खाने के गर्नु थाल्यो, गाडी त छोड्यो त। हेर्नुहोस् त, हामीभन्दा अगाडि गाडी छोडेछ, छोड्यो नि त, कस्तो निराश भयो हेर्नुहोस् त। प्रभु आउँदाखेरि तपाईँ र म छोड्यो भने कस्तो हुन्छ हालत, याद गर्नुहोस्, त्यो कल्पना नगरौँ हामी है। त्यसपछि प्रभुको जनहरूमाथि महिमामा बादल उठाइन्छ, अनि छोडिनेलाई थाहा हुन्छ म छोडिएँ भनेर है, छोडिनेलाई थाहा हुन्छ। अनि बसको ड्राइभर यदि क्रिस्चियन छ, पक्का साँचो गरी नयाँ जन्म पाएको छ भने प्रभु आउँदाखेरि त्यो ड्राइभर माथि उठाइन्छ। त्यसपछि त्यो गाडी त के हुन्छ, एक्सिडेन्ट हुन्छ, कार पनि एक्सिडेन्ट हुन्छ, पाइलट पनि विश्वासी छ, त्यो माथि उठाएर लगेपछि त्यो पनि क्र्यास हुन्छ। एकै झिमिकमा, आँखाको झिमिकमा प्रभु आउँदाखेरि है, एक आँखा झिम्किँदा एक सेकेन्ड पनि लाग्दैन, त्योभन्दा मुनिको न्यानो सेकेन्ड भन्छ है, सट्ट बदली भएर मान्छे जान्छ, हराउँछ, बिलाउँछ है। अनि संसारभरि हलचल हुन्छ, मान्छे हरायो, मान्छे हरायो, क्रिस्चियनहरू चाहिँ हरायो, क्रिस्चियनहरू चाहिँ हरायो भन्छ। के भयो क्रिस्चियनहरूलाई है, आमा भाइरल हुन्छ, आमा है, सबै जाम हुन्छ। त्यतिखेर कस्तो हुन्छ होला भन्नुहोस् न। ब्याङ्कको कर्मचारीहरू आज उनीहरू क्रिस्चियन छन्, उनीहरू माथि उठाउँदाखेरि ब्याङ्कै खोल्दैन है, दोकानदारहरू खोल्दैन, आमा एकै तहस नहस हुन्छ, के भयो के भयो, हल्ला हुन्छ एकैचोटि संसारभरि है। अनि क्रिस्चियनहरू चाहिँ हरायो भन्दाखेरि नामधारी क्रिस्चियनहरू आउँछ है, क्रिस्चियनहरू हराएको होइन, हामी पनि त क्रिस्चियन हो, खोइ त हामी हराएको भन्छ, बुझ्नुभयो। उनीहरूले उद्धार मुक्ति पाएको, उनीहरू छोडिएको हुन्छ उनीहरू, तर आज यो वचन सुन्नेहरूले चाहिँ ला म छोडिएँ भन्ने हुन्छ। त्यसपछि 7 वर्षको है, 3.5 वर्षको सङ्कटकाल, त्यसपछि 3.5 वर्षको महासङ्कटकाल सुरु हुन्छ होइन। 666को छापको कुरा आउँछ, मूर्तिलाई ढोग्नुपर्ने कुराहरू आउँछ, ढोगिनस् भने है तेरो शिर चाहिँ तँलाई म आराले चिर्छु भन्छ। त्यतिखेर हामी रेडी हुनुपर्छ छोडिने, बुझ्नुभयो। अनि प्रभुको जनहरूलाई यसरी लगेपछि अर्को अफवाह भइआउँछ, एउटा दुष्ट शैतान खडा हुन्छ, बडो चलाकीपूर्ण उसले कुराहरू गर्छ। उसले के कुरो गर्छ, अब हामी संसारमा लडाइँ झगडा नगरौँ है, इजरायल र यो अहिले गाजाको लडाइँ, युक्रेन र रसियाको लडाइँ होइन, इन्डिया र पाकिस्तानको बिचमा यस्तो केही गर्नु हुँदैन हामीले लडाइँ, किनभने अर्को ग्रहबाट आज त्यो अर्को ग्रहबाट उडेन तस्तरी आएर आज हाम्रो पृथ्वीको मान्छेलाई लगेको छ, हामीमाथि एट्याक भएको छ। हामी सबै संसारको मान्छे एक हुनुपर्छ, अब झगडा गर्नु लडाइँ गर्नु हुँदैन। हामी युनिटी, एउटा युनिटीमा आउनुपर्छ अनि तिनीहरूसँग मुकाबिला गर्नुपर्छ। त्यस्तो ट्रिक लगाएर सबैलाई के गर्छ, 666को छाप हाल्न लाउँछ। तर विश्वासीलाई त थाहा हुन्छ म छोडिएँ भनेर, उसले लाउन मान्दैन। त्यतिखेर उसले मादो दुःख है उसले भोग्नुपर्छ। लायो भने गयो, अब फिनिस उसको लागि, अब उसको लागि कुनै आशा हुँदैन। तर लाउनु इन्कार गर्नुपर्छ अनि आफ्नो घाँटी दिने हो कि गोली थाप्ने हो कि जे पनि हामीले गर्न सक्नुहुनुपर्छ, त्यो त छोडियो चाहिँ भने। तर हामी कोही पनि नछोड्यौँ। प्रभुको चाहना छ म आउँछु, म आउँदाखेरि तिमीहरूलाई म भेट्नुपर्छ भनेर प्रभु। यस कारणले हामीलाई यो वेटिङ प्लेसमा ल्याएर राख्नुभएको छ। अहिले हामी वेटिङ गरिरहेको छौँ कि कसो भन्नुहोस् त, प्रभुको निम्ति हामी वेटिङ गरिरहेको छौँ है। यस कारणले यो मण्डलीमा हामी अब कसरी चल्ने त होइन? पावलले तिमोथीलाई भन्छ प्रभुको घर जो सत्यको खाँबो है, जीवित मण्डली तिमीहरू कसरी चल्नुपर्छ सो तिमीले जान। आज तपाईँ र मैले यो कुरो जान्नुपर्छ। प्रेरितको कर्म 2 अध्यायमा आउनुहोस् त, हामीले के के गर्नुपर्छ यो मण्डलीमा। 2 अध्यायको 40 पदमा पढ्नुहोस्, 2 को 40 पद।
अनि अरू धेरै कुराहरू गरेर यस टेढो पुस्ताबाट आफूलाई बचाउनु।
धेरै कुराहरू गरेर पहिलो नम्बरमा के गर्नु पर्यो हामीले? यो टेढो भ्रष्ट पुस्ता, यो व्यभिचारी पुस्ता हो संसारमा। अहिले हेर्नुहोस्, हात हातमा मोबाइल छ, तपाईँहरू के हेर्दै हुनुहुन्छ? धेरैजना जवानहरू पोर्नोग्राफीको लतमा फसेको छ। यो पाप हो हेर्नुहोस् है। आज यो टेढो भ्रष्ट पुस्ता, यो व्यभिचारीसँग तपाईँ सहभागी हुनु हुँदैन। यदि कसैले त्यो पोर्नोग्राफी हेर्छ भने त्यो पनि त्यो व्यभिचारीमै ठनिन्छ। उसले त्यो हेर नि त, उसले त्यो होइन। यो कुरो भजन सङ्ग्रह 50 अध्यायमा आउनुहोस् त, त्यहाँ लेखिएको छ, तँ पनि व्यभिचारीसँग सहभागी भइस् भनेर भनेको छ है। आज त्यस्तो कुराहरू हेर्नु हुँदैन। यो टेढो पुस्ताबाट हामी अलग बस्नुपर्छ। भजन सङ्ग्रह साम 50, भजन सङ्ग्रह 50 अध्याय त्यहाँ कतिमा भने नि 18 पद रहेछ, पढ्नुहोस् त।
चोरलाई देखेपछि र त्यसैसँग सहमत भई र परस्त्रीगामीहरूसँग
चोरलाई देखेपछि सहमत भइस् परस्त्रीगामीहरूसँग, त्यो परस्त्रीगामी एडल्टरीसँग त साझेदारी भइस्।
साझेदार भई।
आज एउटा चोरले, तपाईँलाई थाहा छ यसले चोरेर ल्यायो, कसैको खसी चोरेर ल्याएछ, त्यसले काटो मासु बेच्दैछ, तपाईँ त्यो चोरेको मासु खानुहुन्छ? खानुहुन्छ भन्नु न, किनेर उसले बेच्दैछ, चोऱ्यो भने ल आउनुहोस् है, मैले चोरेर ल्याएको खसी हो, तपाईँलाई म बजारमा 1000 छ 500मै दिन्छु, ए हो लु भनेर जानुहुन्छ? तपाईँ खानु भने तपाईँलाई पनि पुलिसले पक्राउँछ, तपाईँ पनि त्यो चोरसँग सहभागी हुनुभयो। भन्नुहुन्छ भने मैले चोरेको होइन कि, मैले त पैसा तिरेर खाएको होइन, तिमी पनि चोरसँग सहभागी भयो। याद गर्नुहोस् है, व्यभिचारी पुस्ता, यो भ्रष्ट पुस्ता, यो टेढा पुस्तामा हामी छौँ अहिले है। अनि हामी जोगिनुपर्छ, तिनीहरूबाट अलग हुनुपर्छ हामी मण्डलीमा बस्नेहरूले है। पहिलो कुरो हामी अलगीको जीवन होइन, लास्ट इयर यही थियो होइन, अलग हौ, त्यहाँबाट निस्केर आओ। कोही बेला त मलाई यो मोबाइलदेखि पनि रिस उठ्छ, तर के बाध्यता भइयो क्या अहिले चाहिँ होइन। यो मोबाइल सानो टिकटिके बोकौँ कि जस्तो लाग्छ, तर फोन कलर आउँछ विदेशबाट, मेसेजहरू आउँछ है। अहिले कस्तो बिस्तारै शैतानले कि अहिले टेक्नोलोजी बढ्यो नि त, त्यसरी बिस्तारै हामीले चाहिँ आत्मिक रूपमा पतन गराउँछ। जति टेक्नोलोजी बढ्छ नि, जति भौतिक विकास हुन्छ नि, त्यति आत्मिक रूपमा डाउन हुँदै जान्छ। हेर्नुहोस्, हामी त भन्छ युट्युबमा वचन सुन्ने हो, वचन युट्युबमा वचन मात्रै आउँछ, के के आउँछ आउँछ नि होइन। अलिकति हेर्न मन लाग्छ, यसो फेसबुक चलायो, यसो हेऱ्यो, आइ त हाल्यो, एकछिन हेरौँ न कसैले त देखेको छैन। अनि त्यसपछि फेरि फेसबुकले यसले त यो पो हेर्छ, त्यही मात्रै पठाउँछ। उसले कस्तो एनालाइसिस गरिरहेको हुन्छ, कुन हो फेसबुक र युट्युब, तपाईँले जेमा हेर्नुहुन्छ त्यही मात्रै आएको हुन्छ। छोरी मान्छेको फेसबुकमा के हुन्छ, सिरियल आएको मात्रै हुन्छ। उनीहरूले त्यो सिरियल हेर्छ कि भएभरको सिरियल त्यही आउँछ। तपाईँ गेम हेर्नुहुन्छ भने गेम मात्रै आएको हुन्छ, यहाँ ऊ चलाक छ है। आज हेर्नुहोस्, यस कारणले आज हामी के गर्दैछौँ, के हेर्दैछौँ है, हामी आफैले आफैलाई होसियारी, आफ्नो गोठालो आफै होइन। आज यहाँ प्रभुको दासहरू हुन्छ, तपाईँलाई भाइ हो यसो गरौँ उसो गरौँ गोठालो गर्नुहुन्छ, तर जब एकान्तमा रहनुहुन्छ है त्यतिखेर पो गाह्रो हुन्छ। त्यस कारण होसियार यस टेढा बुढा पुस्ताबाट आफूलाई जोगाउनुहोस् भन्छ है, पहिलो कुरो। दोस्रो कुरो 42 पदमा पढ्नुहोस् त, 42 पद।
उनीहरू प्रेरितहरूका शिक्षामा,
हजुर, प्रेरितहरूको शिक्षामा है। दोस्रो कुरो चाहिँ प्रेरितहरूको शिक्षामा हामी लागिराख्नुपर्छ है।
सङ्गतिमा
आज हेर्नुहोस्, हाम्रो मण्डली आर्थिक रूपमा हामी गरिब छौँ होला, शिक्षामा के छौँ हामी? धनी छौँ। हामीलाई भाइ बक्सिङले सिकाउनु गर्छ है। अनि अरू फिलिप भाइजी हाम्रो कालिम्पोङमा आएर बहुत शिक्षा दिनुभयो, लालसेन भाइजी, टिकोसी भाइजी, थिएटर भाइजी होइन, अहिले यसैया तिमोथी ब्रदर पनि आइराख्नु भएको छ। प्रभुको दासहरू बार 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 आज हेर्नुहोस् त, हाम्रो कुनै नाता सम्बन्ध पनि छैन खास शरीरमा हेर्ने हो भने, तर प्रभुको नाताले आएर यस्तो दुःख परिश्रम गर्नुभएको क्या, हामीलाई शिक्षा दिनुभएको छ। अनि आज हामी शिक्षामा धनी छौँ। यो शिक्षा के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हिजो पनि हामी हेर्दै थियौँ शिक्षासँग नो कम्प्रोमाइज, बुझ्नुभयो? आज कति मण्डलीहरूमा मुक्ति त पायो, तर शिक्षा चाहिँ उनीहरूको छैन, विक छ शिक्षा। यस कारणले बाइबलमा दुईटा जग छ है, एउटा उद्धारको जग प्रभु येशू मसीह हुनुहुन्छ। आउनुहोस् त पहिलो कोरिन्थी 3 अध्याय, हाम्रो उद्धारको जग चाहिँ हाम्रो प्रभु येशू मसीह हुनुहुन्छ है। यसकारण कसैले यो जग नै फेर्छ भने अब गयो, काम छैन। 3:11 पद, 3:11 पद, पहिलो कोरिन्थी 3:11 पद।
किनकि त्यस बसालिएको जगलाई छोडेर
बसालिएको जगलाई छोडेर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
जो येशू ख्रीष्ट हुनुहुन्छ, कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन।
प्रभु येशू मसीह चाहिँ हाम्रो उद्धारको जग हुनुहुन्छ हैन। अहिले हेर्नुहोस् त संसारमा कतिवटा यस्तो मुक्ति दिन्छु भनेर आएको छ है। अनि यस्तो धेरै बाबाहरू, गुरुहरू, के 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 भगवानहरू निस्किरहेको छ है। हामीले उद्धार प्रभुबाट पायौँ, हाम्रो उद्धारको जग प्रभु हुनुहुन्छ। अब जग हामीले चेन्ज गऱ्यो भने के हुन्छ भन्नु, घर छ, घर मुनि जग चाहिँ खनेर जग चाहिँ अर्कोलाई हाल्नु पर्यो भन्दा हुन्छ? भत्क्यो कि भत्केन? गयो। प्रभु येशू मसीह हाम्रो उद्धारको जग हुनुहुन्छ, यो कुरो बुझ्नुहोस्। अब दोस्रो जग चाहिँ शिक्षाको जग हो। एफिसीको पुस्तक 2 अध्यायको 22 पद, एफिसी 2:22 पद।
जसमा तिमीहरू पनि
हजुर सर माफ गर्नुहोस्, 20 पद रहेछ, पढ्नुहोस् त।
तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाएका छौ,
तिमीहरू प्रेरितहरू र प्रेरित र भविष्यवक्ताको जगमाथि बनाएका छौ।
जसको
पुरानो समयमा, thank you, पुरानो समयमा भविष्यवक्ताहरूले शिक्षा दिन्थे है। अब नयाँ करारमा कसले शिक्षा दिन्छ? कसले शिक्षा दिएको छ? प्रेरितहरूले। परमेश्वरले उहाँहरूलाई त्यो प्रकाश दिनुभयो। सबभन्दा बढी प्रकाश त पावलले पाएको छ। हेर्नुहोस्, पत्रुसले पनि भन्छ, खोइ हाम्रो भाइ पावलले लेखेको पत्र हो, कति कुरा त बुझ्न गाह्रो छ भन्छ क्या उसले पनि दोस्रो पत्रुसमा। यति धेरै रेभुलेसन प्रकाश दिएको थियो पावललाई क्या। आज थोरै कुराबाट यति धेरै बुझाएको थियो क्या उसले है। अनि जब हामी बाइबल पढ्छौँ या यस्तो स्पिरिचुअल सेवामा जान्छौँ, पवित्र आत्माले नै हामीलाई बुझ्नमा सहायता गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ, हामीले बुझौँ भनेर है। यो कुरो पहिलो कुरो 2 अध्यायतिर नपल्टाउँ, आत्माले हामीलाई सहायता गर्नुहुन्छ, उहाँको सबै कुराहरू हामीलाई बुझाउनुहुन्छ प्रभुको आत्माले है। अनि यो शिक्षामाथि जगमा हामी बसालिएको हुनुपर्छ। शिक्षासँग कम्प्रोमाइज गर्नु हुँदैन। कतिले शिक्षै बुझेको छैन है। अनि ऊ चाहिँ कस्तो हुन्छ अरे भने तिन चोखा जस्तो क्या, आज एउटा मण्डलीमा गयो, राम्रो, फेरि अर्को मण्डलीमा गयो, फेरि अर्को डिनोमिनेसन गयो, फेरि अर्को पेन्डलम क्या। शिक्षा नै राम्रो बुझेको छैन, जुन पनि ठिकै हो। कतिजना नेपालीहरू अमेरिका गए है, अनि अमेरिकामा कस्तो हुन्छ, अस्ट्रेलियामा कस्तो हुन्छ भने नि, त्यहाँको गोराहरू चाहिँ अब उसको दोस्रो पुस्ताको मान्छे सेवा गर्दैन, मण्डली खाली खाली भइसक्यो, अनि नेपालीहरू चाहिँ सेवा गर्छ, एयरपोर्टमै welcome गर्न आउँछ। अनि उनीहरूलाई के चाहियो? गाडी चाहियो, फर्निचर चाहियो है, फ्रिज चाहियो, वासिङ मेसिन सबै दिन्छ अरे, तर शर्त चाहिँ मेरो मण्डलीमा आएर सेवा गरिदियो है। अनि त्यो लिएर सेवा गर्न गयो उसको मण्डलीमा। उसलाई शिक्षा के थाहा, जेसुकै होस् मतलब छैन होइन। आज खानेकुरामा पनि हामीले खानेकुराको ज्ञान हुनु पर्यो, यो खाँदा मैले के पाउँछु, यो नखाँदा के हुन्छ। जस्तो हामीलाई बिमार लागेछ, म पनि होसियारी हुन्छ खानेकुरामा। कसैलाई डायबिटिज लागेछ भने यस्तो हेर्छु कार्बोहाइड्रेट, ओहो यसमा त कार्बोहाइड्रेट धेरै रहेछ, खानु हुँदैन। यसो हेर फाइबर, फाइबर चाहिँ राम्रो हो, यो खानुपर्छ। यसरी यो ज्ञान हुनुपर्छ खानेकुरा। त्यस्तै शिक्षाको पनि हामीमा ज्ञान भएन भने हामी चाहिँ आज हामीले पाएको मुक्ति हामी ढलमल भइरहेको हुन्छौँ। शिक्षाले गर्दा हाम्रो पालन पोषण, हाम्रो उन्नति वृद्धि हुँदैन है। यस कारणले पहिलो कुरो टेढो पुस्ताबाट अलग मण्डलीमा रहेर, दोस्रो चाहिँ शिक्षामा हामी लागिराख्नुपर्छ है। तेस्रोमा के छ? 42 पदमा आउनुहोस् त, प्रेरितको किताब 2 अध्यायको 42 पद। तेस्रो कुरामा
सङ्गतिमा
सङ्गतिमा। आज तपाईँहरू कतिजना हुनुहुन्छ सङ्गतिमा रेगुलर आउने है? कतिजना हुनुहुन्छ तपाईँहरूले बलिदान गरेर आइराख्नु भएको छ, ग्राब पक्रेर होइन, आज पैसा खर्च गरेर सङ्गतिमा जानुपर्छ भनेर आइराख्नुपर्छ। Praise the Lord.
तपाईँहरूलाई प्रभुले आशिष दिनुहुन्छ। तर कतिजना चाहिँ बहाना गर्छ, के सङ्गति जान अल्छी, त्यो दिन चाहिँ नआए पनि हुन्थ्यो। फेरि संसारले कस्तो छ, छुट्टीको दिनै फेरि डबल ओटी पाइदिने काम। साथीहरूले त स्यालेरी धेरै ताप्छ, म चाहिँ सङ्गति गएर के पाउनु, काममा लाग्यो। आज कतिजना त्यस्तो हुन्छ सङ्गतिदेखि टाढा। आज यो सङ्गतिमा हामी आउनुपर्छ। प्रभुको चाहना यो छ। प्रभुले दिनुहुन्छ हामीलाई आशिष, हाम्रो आवश्यकतालाई उहाँले जान्नुहुन्छ है। आज पुरानो समयमा त्यो इजरायलीहरूले मन्ना चाहिँ विश्राम दिन शनिबार चाहिँ नटिप्नु पर्ने नि है, अनि शुक्रबार नै टिप्नु पर्थ्यो त्यो डबल क्या। अनि अरू दिन पनि लोबाले चाहिने भन्दा धेरै टिप्यो, भरे त कुहिएर गयो। हेर्नुहोस्, कोही त शनिबार पनि टिप्न पो गएको त, तिनीहरूले केही पनि पाएन। हेर्नुहोस्, प्रभुले हाम्रो आवश्यकता जान्नुहुन्छ, पुरा गर्नुहुन्छ, तर सङ्गतिमा चाहिँ हामी छोड्नु हुँदैन है। सङ्गतिमा चाहिँ हामी आइराख्नुपर्छ। एकजना मान्छे रहेछ, उसको चाहिँ खुट्टा होइन रहेछ अरे क्या, अनि बैशाखी टेकेर जहिले पनि सङ्गति जान्थ्यो अरे क्या। अनि कति एक घन्टा डेढ घन्टा हिँडेर जानुभयो, निकै अगाडिको कुरो हो यो, बेलायतको कुरो हो भन्ने सुनेको मैले। अनि ऊ जहिले पनि सङ्गति जान्थ्यो अरे। अनि त्यही बाटो छेउमा एउटा घर रहेछ, अनि त्यो घरको मान्छे जहिले पनि हेरिरहेको छ, यो लङ्गडो मान्छे जहिले पनि सेवा जान्छ है। अनि उसले चाहिँ त्यो सङ्गति जाने मान्छे चाहिँ जाउँ है प्रभुको सेवामा सङ्गतिमा भनेर भन्दो रहेछ क्या जहिले पनि, तर मान्दैन रहेछ। एक दिन त हिउँ परेछ, हेर्नुहोस् हिउँ परेछ, पुरै बाटो है एकदम हिउँै हिउँ छ। अनि त्यो घरको मान्छेले चाहिँ त्यो मान्छे लङ्गडे जहिले पनि सङ्गति दिन्थ्यो, आज हिउँ पऱ्यो, आज चाहिँ त्यो मान्छे सङ्गति आउँदैन जाँदैन भन्दै थियो। एकछिनमा त ग्राप ग्राप गर्दै आएको देख्यो अरे क्या सङ्गति, छक्कै पऱ्यो अरे, होइन यिनीहरूको चर्चमा के छ, यता हिउँ पर्दा पनि यो मान्छे सङ्गति हेरिरहेको छ। अनि त्यो घरको मान्छे देखेर उसले पनि प्रभुलाई विश्वास गर्यो अरे क्या। तपाईँ र म पनि सङ्गति गएको कारणले हेर्नुहोस् अरू बाँच्ने कारण छ है। अनि जब हामी सङ्गतिमा भेला हुन्छौँ, हामी एक दोस्रोलाई उत्साह दिन्छौँ होइन, हाम्रो समस्याहरू सेयर गर्छौँ, हामी प्रार्थना गर्छौँ होइन, प्रभुको वचनले हामी सान्त्वना पाउँछौँ। के कसो हामी भित्र मान्छेले बल पाउँछौँ होइन। तर सङ्गति नपाउनेहरू है, आज प्रभुलाई नचिन्ने मान्छेहरू, उनीहरूको सङ्गत छुट्टीमा तासको सङ्गति मार्रा, तैँले कति चाहिँ चितौरी खुवा खायो अनि हान्यो होइन, रक्तामे भयो अनि जा भाइ घर। उनीहरूको सङ्गति त्यस्तो छ है। आज हामी यो ठाउँमा सङ्गति गरेर के नराम्रो कुरो सिकेका छौँ? कति राम्रो कुराहरू हामीलाई उत्साह भएको छ। 3 दिन 4 दिन बितेको पनि 4 मिनट जस्तो हुन्छ, थाहै पाउँदैन। संसारको मान्छे चाहिँ टाइम पास गरेको भन्छ, विश्वासीलाई टाइमै पुग्दैन कि, हामीले त कहिले पास गर्नै पर्दैन, हो कि होइन भनौँ न। विश्वासीलाई टाइमै पुग्दैन नि, बाइबल पढ्ने पनि कोही बेला टाइम हुँदैन है। आम्मामा, उनीहरूको त टाइम धेर भएर नि अब नरकमा अनन्त बिताउनु छ नि त उनीहरूलाई त टाइम पास अरे क्या, तास खेल्छ, सिनेमा हेर्छ, के गर्छ है। हामी चाहिँ समय भयो कि हामी कुदिहाल्नुपर्छ सङ्गतिमा। मम्रेमा अस्ति आउनुभयो उहाँहरू, टाढो टाढोबाट सोधे क्या है, कतिजना आउन सक्नु भएन। यसरी सङ्गतिमा हामी लागिराख्नु पर्यो है, अलग हुनु पर्यो, शिक्षामा लागिराख्नु पर्यो। हाम्रो विशाल कहाँ छ यहाँ, सङ्गति कति हिँड्दैछ, उसले त सानैदेखि चिनेको, उसलाई त मैले हप्काउनु पाउँछु है, मेरो अधिकार छ, भतिजो हो मेरो है। सङ्गतिमा हिँड्नु पर्यो है। अनि तपाईँहरू पनि सबै सङ्गतिमा आइराख्नुपर्छ है। र तेस्रो कुरो चाहिँ, चौथो कुरो चाहिँ रोटी भँचाइमा होइन, प्रभुले के भन्नुभयो, म नआउन्जेल यो गर। प्रभुको रोटी हामी खान्छौँ नि, त्यसले हामीलाई सम्झना दिलाउँछ प्रभु आउनु हुँदैछ, सङ्केत हो। त्यो रोटीले बताइरहेछ प्रभु आइराख्नु भएको छ, त्यसमा हामी सहभागी हुनु पर्यो। त्यसपछि प्रार्थनामा दृढतापूर्वक लागिरह्यो अरे क्या। अब आराधना त छैन त यहाँ, छ त छैन नि। हामी त आराधना उपासना भन्छौँ, तर यहाँ छैन। आराधना उपासना चाहिँ प्रार्थनाभित्र छ क्या, प्रार्थनामा आराधना पनि छ। यस कारण प्रभुको वर्सिप गर्नु, आराधना गर्नु, प्रार्थनामा लागिराख्नुपर्छ है। त्यसपछि अर्को कुरो चाहिँ हामीले गर्नै पर्ने 45 पदमा पढ्नुहोस् त, 45 पद।
अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे।
हजुर हजुर, एक दोस्रोलाई सहायता गर्नु हामी विश्वासी विश्वासीमा। हेर्नुहोस्, संसारको मान्छेहरू चाहिँ समस्या पर्यो कसले कसलाई सहायता गर्ने परदेशमा हेर्नुहोस्, तर हामी विश्वासी चाहिँ हामी एउटै घरानाका हौँ। कसैलाई समस्या पऱ्यो भने हामीले बाँडचुट गर्न जान्नुपर्छ। यो चाहिँ प्रभुलाई मनपर्ने मिठो वासना हो भन्छ क्या। आज लिनुभन्दा दिनु असल हो। कसैलाई केही दिनु त धेरै दिनु पर्छ, सानो कुराहरू केही दिनुहोस् कि आनन्द त यस्तो आउँछ तपाईँलाई पाउँदाखेरि चाहिँ त्यो अलिअलि आउँछ, दिँदा चाहिँ धेरै आनन्द आउँछ।
प्रभुले हामीलाई उहाँको जीवन, उहाँको त्यो बलिदान हामीलाई दिनुभयो भने है, आज हामीले पनि एक दोस्रोलाई दिन जान्नुपर्छ, बुझ्नुभयो? यस कारणले यो बाँडचुँड गर्नु, भलाइ गर्नु नबिर्स भन्छ है। यस कारणले यो पनि हामीले मण्डलीमा रहेर गर्नुपर्छ। अब 46 पद पढ्नुहोस्, 46 पद।
अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आआफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे।
हजुर हजुर हजुर, एक मन एकतामा हुनुपर्छ हामी मण्डलीमा। पाजो धुजो गर्दै अमेल हुँदै हामी रहनु हुँदैन है। आज एउटा नि मैले एउटा कथा सुनेको क्या, सुन्नुहोस् है। एकचोटि चाहिँ पुरा हिउँ पर्यो अरे कि, अनि हिउँ परेर चिसो बढ्यो है, अनि दुम्सीहरू त नि एउटा ओढारमा पस्यो अरे जाडोले क्या, कक्री अब जाडो हुन्छ नि त, ए ओढारभित्र गरेर, अनि दुम्सी त हो सबैको काँडा हुन्छ क्या, एक दोस्रोलाई घोच्न सुरु गरेछ। तैँले मलाई घोचिस् यहाँ नघोच, तैँले पनि मलाई घोचिस् भन्छ अरे, तैँले पनि मलाई घोचिस्। अब यसरी भएन साथी हो, हामी झगडा नगरौँ, बरु निस्कौँ, अलग अलग बस्छौँ भन्छ। दुम्सीहरू सबै निस्केर अलग अलग बस्यो। त्यसरी के भयो, हिउँको चिसोले मर्न सुरु गर्यो है, धेरै दुम्सीहरू मर्न सुरु गर्यो। एउटा अलिक बाठो रहेछ, अनि उसले फेरि मिटिङ गरेर भेला गरेर त्यसो होइन, हेर यो हिउँ कहिलेसम्म पर्ने हो, कहिले यो बिलाउने हो, हामी यसरी गरेर त मरिरहेछौँ, तिम्रो पनि काँडा छ मेरो पनि काँडा छ, एक दोस्रोलाई सहिदिउँ है, सहेर बस्छौँ, नत्र हामी मर्छौँ। अनि लु त्यसै गरौँ भनेर अनि एउटा गुफाभित्र पस्छ, घोचिरहेछ, सहिरहेछ। तपाईँ र मैले एक दोस्रोलाई सहनुपर्छ। घरमा श्रीमतीलाई सहनुपर्छ, श्रीमतीले श्रीमानलाई सहनुपर्छ, सासूलाई सहनुपर्छ, छिमेकीलाई सहनुपर्छ। मण्डलीमा पनि त्यही हो, सहनुपर्छ। सहने मान्छे कहिले सानो हुँदैन, याद गर्नु, सहने नै ठुलो हुन्छ है। यस कारणले पावलले एक ठाउँ भनेको छ, म त घट्न पनि जान्दछु, म त होचिन पनि जान्दछु भनेको छ क्या। फिलिपीको पत्रीमा आउनुहोस् त, हामीले यो कुरो जान्नु पर्दछ। धेरै कुराहरू हामीले जान्नुपर्ने रहेछ। हामीले ती कुराहरूमध्ये 12 पदमा आउनुहोस् त, 4 अध्यायको 12 पद, म होचिन जान्दछु। अब तपाईँहरूले जान्नुभएको छ कि छैन? तपाईँहरू रिसाउन जान्नुहुन्छ होला है, तपाईँहरू धम्क्याउन जान्नुहुन्छ होला होइन, अनि फटासँग कस्तो व्यवहार गर्ने त्यो जान्नुहुन्छ होला। तर हामीले जान्नु पर्ने चाहिँ के रहेछ भन्नुहोस् त? होचिन जान्नुपर्छ, सानो हुनु जान्नु पर्दछ है। जो हुन्छ सानो उही हुन्छ रानो, सुन्नुभयो? जो हुन्छ सानो उही हुन्छ रानो है। सानो भयो भने रानो भनेको कम त्यो मौरीको रानो हुन्छ नि, आमा उही नै ठुलो हो कि होइन भन्नुहोस् त, उसलाई सबैले पछ्याउँछ। त्यस कारण हामी तपाईँ है मण्डलले पनि सानो, म केही जान्दैन, सानो भएपछि जे आज्ञा दिनुहुन्छ दाजुहरूले, भाइ तिमी यति खाना पकाउन हुन्छ, यो भाँडा माझ्न हुन्छ, हल सफा गर्न हुन्छ, तिमी बजारको यो ल्याउन हुन्छ है। सानो हुनुपर्छ। प्रभुले हामीलाई के भन्नु, ठुलो हुनु भन्नु सानो हुनु भनेर सिकाउनु भएको छ भन्नुहोस् त, सानो हुनुपर्छ। प्रभु पनि सानो भएर आउनुभयो, होचिनु भयो, मान्छेकोदेखि मुनि तल कमाराको रूपमा हुनुभयो, चेलाहरूको पाउ धोइदिनु भयो। आज मैले पनि अरूको प्रभुको दासहरूको कपडा धुनु पर्दा कस्तो गर्व लाग्यो क्या। बाथरुममा गएर प्रार्थना गर्थेँ है, म आफ्नो कपडा त लासाङ पासाङ धुन्छु, मलाई त चलिहाल्छ। प्रभुको दासहरूको कपडा धुनु त कस्तो भाग्यमानी जस्तो लाग्यो क्या है। तर उसले धुँदैन नि फेरि जवानहरूले, कपडा धुन आएको क्या म उसको नोकर हो म। हामी त त्यो ठाउँमा पो आउनुपर्छ त, नोकर भन्दा नि तल। हामीलाई कसैले हेप्यो भने पनि हेपी माग्नु जान्नु सक्नुपर्छ है। गीत चाहिँ हामी नेपालीको कस्तो भन्छ, यो नेपाली सिरुचाली, हेपी हटी होइन डटी लड्ने। हामी चाहिँ डटी लड्ने होइन, पछाडि हट्ने मान्छे हुनुपर्छ। बाइबलले सिकायो नि त के कसो, हामी होचिन जान्नुपर्छ। कम्पनीमा तपाईँले कसैलाई होच्यायो भने सानै हुनुहोस्, तपाईँको गल्ती छैन, तर तपाईँलाई गाली गर्दैछ, सरी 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 भनिदिनुहोस्, पछि उसले थाहा हुन्छ गल्ती त उसको थिएन, त्यही पनि सरी सरी भन्छ। यो पो रहेछ खासमा थियो। हेर्नुहोस्, तपाईँलाई नोट गरिरहेको छ, तपाईँको प्रमोसन हुन्छ सानो भयो भने है। सानो भयो भने जहाँ पनि हट्छ कि कसो भन्नुहोस् त। आज यो हलमा बाख्रा खसीले नै हटिहाल्छ होइन, हात्तीले पनि अट्छ, ठुलो हुन्छ नि त त्यो, जहाँ पनि त्यो अट्दैन। किनभने जब हामी ठुलो हुन खोज्छौँ कहीँ अट्दैन। हेर्नुहोस्, माम्रेमा पनि अट्दैन, युवा इरेमा पनि अट्दैन ठुलो हुन खोज्ने, नेपालको कुनै पनि मण्डलीमा अट्दैन, ऊ बाहिर हुन्छ। याद गर्नुहोस्, मण्डलीमा अटाउनु हो भने हामी सानो हुनुपर्छ है। जो हुन्छ सानो उही हुन्छ रानो, जो हुन्छ ठुलो ऊ चाहिँ हुन्छ धुलो अरे क्या। ठुलो हुनु खोज्ने धुलो भयो, हो काम छैन, हो धुलो पिट्टो हुन्छ। घमण्डले त्यो फुलेर ठुलो हुन खोज्छ नि, के कसो भन्नुहोस् त, कोही मान्छे घमण्ड गर्दैछ भने पतन आउनुभन्दा अगाडि उसको घमण्ड हुन्छ। कारण आज हामी प्रभुको घरमा मण्डलीमा छौँ, वेटिङ प्लेस हो। हामी वेटिङ प्लेस गर्दाखेरि मिलेर बस्नुपर्छ कि कसो? त्यो वेटिङ प्लेसमा मान्छे यत्तिकै भए प्लेन उडेन अरे, मौसम खराबी भयो अरे, हावा उड्यो अरे, मान्छे आएको आएकै त्यो झगडा गर्दै बाँध्दै फाइट खेल्दै बस्नु त मिलेर बस्नु पर्यो। प्रभु घरमा पनि हामी मिलेर बस्नुपर्छ है। यस कारणले हामी होचिन पनि जान्नुपर्दछ। कतिजना त होचिन जान्दैनन्, एउटा यो भने 10वटा मेसिन गनको गोलीभन्दा छिटो जान्छ मुखबाट, के कसो? अनि त्यसले चाहिँ लागिरहेको हुन्छ हृदयमा, अनि उसलाई चोट बोकेर बसिरहेको हुन्छ। बोली चाहिँ त्यस्तो शक्तिशाली कुरो हो नि त। त्यस कारणले होचिन, तपाईँहरू पनि होचिन जान्नुहोस्, मैले पनि जान्नुपर्छ है। कति कुरामा होचिन जानिएन, त्यो नजानेको कारणले प्रभु घरमा काम बिग्रिएको छ। हेर्नुहोस्, काम बिग्रिन्छ, सम्बन्ध बिग्रिन्छ। त्यस कारण होचिन जान्नुहोस्। कतिजनाहरू कस्तो होचिहाल्छ क्या है। मैले फोटो हेरेको क्या, सलाइको काँटीहरू लहरे राखेको, यो जलो यो जलो, अनि यसको पालो जलाएर होचिएको छ कि आफू पनि बच्यो अरूलाई पनि बचायो क्या, के कसो होइन। सलाइको काँटीहरू लहरे राखेको छ, अब यहाँ आगो लाग्छ यो पनि लाग्छ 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 नि, तर यो होचियो भने आफू पनि बच्यो अरूलाई पनि बचायो है। यस कारणले हामी होचिन जान्नु पर्ने रहेछ, खाँचोमा पर्न सिक्नु पर्ने रहेछ। पावलले त्यो कुरो भन्छ है। यस कारणले यो कुरो रहेछ। अब अर्को मण्डलीमा रहनु गर्नुपर्ने 47 पदमा पढ्नुहोस् त। 47 पदमा
परमेश्वरको प्रशंसा गर्थे
परमेश्वरको प्रशंसा गर्थे,
र सबै मानिसहरूबाट कृपा पाउँथे।
कृपा पाउँथे।
दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा।
हजुर, दिनहुँ प्रभुले मण्डलीमा थप्नुहुन्छ। कसरी? सुसमाचार प्रचारद्वारा। आज मण्डलीमा हामीले गर्नुपर्ने अर्को वेटिङ गर्दाखेरि के गर्नुपर्छ? प्रचार गर्नुपर्छ, हाम्रो जीवन गवाही देखाउनुपर्छ है। आज संसारमा धेरै धर्म मान्नेहरू छौँ, न त हामी कुनै धर्म मानेको होइन, हामी ख्रीष्ट येशूलाई पछ्याएको, हामी ख्रीष्ट येशूमा छौँ। मान्छेले भन्छ यो क्रिस्चियन धर्म हो, क्रिस्चियन धर्म हो भन्छ होइन। अच्छा, संसारमा सबै धर्मको आफ्नो आफ्नो पहिचान छ कि छैन? छ। ओम शान्तिहरूको के छ? कसरी चिन्नुहुन्छ यो ओम शान्ति रहेछ भनेर भन्नुहोस् त। ओम शान्ति होइन, उसको त्यो कोही मान्छे हिँड्दैछ यो चाहिँ ओम शान्ति धर्म मान्ने रहेछ भने कसरी चिन्नुहुन्छ? कस्तो सेतो लुगा लगाएको हुन्छ, ओसोको मान्ने र ओसोको फोटो भएको लाग्छ है, ओसो मान्छ हो कि होइन भन्नुहोस् त है। अनि कोही कन्ठी मान्ने हुन्छ माछा मासु नखाने है, कोही पहेँलो हुन्छ त्यो चाहिँ साधु रहेछ, कोही खरानी दसैँ हुन्छ यो चाहिँ बाबाजी रहेछ, त्रिशुल बोकेर हिँड्यो, ऊ यो फलानु सर्पको माला लाउने देउताको भक्त रहेछ। संसारमा सबैको आफ्नो पहिचान छ, बुद्ध धर्मको पनि पहिचान छ। हाम्रो क्रिस्चियनको चाहिँ के छ त? प्रभुले के तिमीहरूलाई पनि संसारले चिनोस् यस्तो पहिचान लाऊ भन्नुभएको छ है। आज रोमन क्याथोलिकहरू त लाउँछ, सिस्टरहरूले लाउँछ है, यत्रो क्रुस बनाएर हिँड्छ है, अनि म क्रिस्चियन हो भनेर देखाउन खोज्छ। तर बाइबलले चाहिँ हामीलाई के भनेको छ भने हामीले पनि पहिचान देखाउनु पर्ने रहेछ है। यो चाहिँ कहाँ लेखेको छ भने नि, के अरे यूहन्ना 13 अध्यायमा आउनुहोस् त। यूहन्ना 13 अध्याय, 13 अध्यायको 34 र 35 पदलाई पढिदिनुहोस्। 13 अध्यायको 34 र 35 पद।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु,
एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु, एकअर्कालाई प्रेम गर
तिमीहरूले एकअर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर।
जसरी मैले तिमीलाई प्रेम गरेको छु। परमेश्वरले दिनुभएको आज्ञा, एक दोस्रोलाई प्रेम गर। अनि त्यसपछि पढ्नुहोस् त,
तिमीहरूको आपसमा प्रेम छ भने
आपसमा प्रेम छ भने
यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्।
संसारका मान्छेले तपाईँ र मलाई कसरी थाहा पाउँछ अरे? ड्रेस लगाएर, क्रुसको माला लगाएर, के र के भएर अरे? प्रेम गर, एक दोस्रोलाई प्रेम है। आहा, म यिनीहरू विश्वासी हेर न है, कस्तो प्रेमिलो, ठुलो स्वरले पनि कराउँदैन, झुट पनि बोल्दैन, दया माया गर्छ। उनीहरू भेट्दाखेरि है कति खुसी भएको, छुट्टिँदाखेरि रुन्छ, सहायता कस्तो। अनि त्यो प्रेम देखेर पनि धेरैजनाले प्रभुलाई पाएको छ। यिनीहरू चाहिँ क्रिस्चियन रहेछ। प्रभुको चाहना पनि यही छ। संसारमा चाहिँ मान्छेले झुट बोलिरहेको हुन्छ कि ड्रेस चाहिँ लगाइरहेको हुन्छ, हो कि भन्नुहोस् त? साधु भेष धारण गर्छ, ऊ अघि झ्याप हानिरहेको हुन्छ, अघि उसले गाँजा पनि तान्दै गरेको हुन्छ बाबा भन्दै, हो कि होइन भन्नुहोस् त? त्यो ड्रेसको के काम? हामीलाई त्यस्तो ड्रेस विशेष छैन हो। बाइबलमा सुहाउँदिलो पोसाक लाउनु चाहिँ भनेको छ। हाम्रो यहाँ छोरी चेलीहरूले कति राम्रो सुहाउँदिलो पोसाक लाउनु भएको छ सेवामा बस्दाखेरि है। अनि बाहिर जाँदा पनि त्यही हो है। कोही चाहिँ फेरि सेवामा बस्दा मात्रै स्वर्गदूत, बाहिर चाहिँ फेरि भूत चाहिँ हुनु हुँदैन है। बाहिर पनि त्यही हो, झन् बाहिर देखाउने प्रभु घरमा त छँदैछ, हामीले सबैले चिन्छ। एकचोटि मेरो श्रीमती र म रेलको स्टेसनमा रेलमा पर्खिरहेको थियो कि, हामी यता जयगाउँतिर जाँदै थियौँ, अनि एक हुल विश्वासीहरू आए है। उनीहरू त विश्वासी रहेछ, हामीलाई थाहा भएन। अनि उनीहरूले आएर तपाईँहरू एलसदाको विश्वासी हो भन क्या। हेर्नुहोस् त, हामीले पोसाक देखेर है, अब मेरो श्रीमती केही लगाएको थिएन नि त है। आज त्यो सुहाउँदिलो वस्त्रले क्या, त्योभन्दा बढी चाहिँ केले चिनिनुपर्छ? व्यवहारले। मान्छे नामले चिनिन्छ कि कामले चिनिन्छ? कामले चिनिन्छ होइन। अब नाम चाहिँ अब उसको पावल छ अरे, डेभिड छ अरे, सोलोमन छ अरे, बुद्धिमान छ अरे। बुद्धिमान त छैन नि यहाँ नाम कसैको, एक नम्बरको मूर्ख छ, नाम चाहिँ के छ? बुद्धिमान। कसले राखिदियो यसको नाम बुद्धिमान है? नाम छ अरे फेरि बलबहादुर, फु गर्दा ढल्छ। नाम छ धनबहादुर, ऋणै ऋण परेको छ। नाम छ कर्णबहादुर, कानै सुन्दैन। नाम छ नेत्रप्रसाद, आँखै देख्दैन। नाम छ फेरि के अरे मनबहादुर, एक नम्बरको कठोर छ, दयालु छैन है। नामले त भएन नि त, कामले हुनु पर्यो नि त। आज हामी विश्वासी पनि कामको विश्वासी हुनु पर्यो। नाम चाहिँ एलसदाको विश्वासी, बक्सिङ भाइजीको शिक्षा पाएको, ए खाँटी नि हो, तर काम चाहिँ छैन भने भएन है। आज हाम्रो परिचय चाहिँ के रहेछ? एक दोस्रोलाई हामीले प्रेम गर्नु पर्ने रहेछ है। हुन्छ, हामी यतिमै राखौँ, अर्को सेसन थोरै वचन हेर्छौँ, एउटा ब्रेक गर्नुहोस् ल। प्रभुले वचन बासी दिएको सानो।